दोलखाको पहाडी र हिमाली क्षेत्रका किसानको मुख्य व्यावसायिक खेती हो आलु। 9वटै स्थानीय तहको माथिल्लो भेगका किसानलाई यतिखेर आलु रोप्ने चटारो छ। पुस मध्यबाट माघ पहिलो सातासम्म आलु रोपिसक्नुपर्छ। आलु रोपेपछि एक झर हिउँदे वर्षा र हिमपात भयो भने मात्रै बिउ मौलाएर उत्पादन राम्रो हुन्छ। त्यसैले किसान वर्षा र हिमपातको पर्खाइमा छन्।
चिसो ठाउँ छ, समस्या धेरै हुँदैन। अब हिउँ पर्यो भने राम्रो, अब फलिन्छ आलु, अलि बारी भिजिन्छ, माटो भिजिन्छ, अनि अरू त त्यस्तै हो।
अब रोपेपछि हिउँ पानी पऱ्यो भने चाहिँ यो माटो मल बिउ सबै थोक भिज्छ अनि यो उम्रिनको लागि सहज हुन्छ, कुकुलो माटो भएर अनि चिस्यान भएर।
दोलखाको उच्च पहाडी र हिमाली क्षेत्रको 3100 हेक्टरमा आलु खेती हुँदै आएको छ। यी भेगमा किसानको मुख्य बाली हो आलु। यही आलु बेचेर उनीहरू घर खर्च चलाउँछन्। तर मौसमी चक्रमा भइरहेको फेरबदलले उच्च पहाडी र हिमाली क्षेत्रका किसान प्रभावित बनेका छन्।
हामीले यो आलु सालु चट्ट सबै रोपिसकेपछि चाहिँ एकचोटि हिउँ पानी परेर यो मलजल भिज्न पायो भने आलु नि अलि मजाले उम्रिन्छ, छिटो उम्रिन्छ। गोडमेल गर्नलाई मलजल पुगेपछि अलि आलु नि अलि उत्पादन हुन्छ, बढ्छ।
दोलखाको सैलुङ, भीमेश्वर, जिरी, मेलुङ सहितका सबै स्थानीय तहको माथिल्लो भेगका किसानको मुख्य आम्दानीको स्रोत हो आलु। हिउँदमा रोपेको आलु बर्खामा खन्न तयार हुन्छ। गएको वर्ष दोलखाबाट 70 करोड बराबरको आलु उत्पादन भएर अन्य जिल्ला बिक्री भएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। तर हरेक वर्ष मौसमी चक्रमा भइरहेको फेरबदलले माथिल्लो क्षेत्रका आलु खेती गर्ने किसान प्रभावित बन्दै गएका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।